हेलो साथीहरू, welcome to my another new vlog. आज भने मैले दिउँसो मात्र भ्लग सुरु गरेको छु, किनकि बिहान त्यस्तै भयो, भ्लग सुट गरिनँ। अहिले लगभग 12:15, 12:30 भइसकेको छ। बाख्रा चाहिँ लिएर आएर नि अब घर लाने बेला हुन लागिसकेको छ एकैछिनमा। आज भने सानो सानो पाठाहरू नै आएको थियो, त्यही भएर तिनीहरू चाहिँ कराउँदै हिँडिरहेको। अब हुलमा हिँडेको कि एक्लै हिँडेको थाहा नै छैन, झाडी छ। केही बाख्राहरू त्यहाँ पानीको ट्याङ्की यहाँ पुगिसकेको अवस्था छ। आज बादल पनि, आकाशमा पनि बादल छ, तर दामी देखिएको छ यो बादल। कतै कतै छ नि त सेतो सेतो, दामी देखिएको छ यो भ्यू आज। त्यो एउटा बाख्राले चाहिँ यतै हेरिरहेको छ। ला ला देख्यो, बोलाउने यत्तिकै यता हेऱ्यो। उहाँ छ, म यहाँ छु। अनि केही बाख्राहरू यतापट्टि छ। अब टाइम हेरौँ एकचोटि कति बज्यो। 1 बज्नु लागेछ। अब यो बाख्राहरूलाई चाहिँ यता लगेर एकछिन चराउनु पर्छ। यी यता भएको बाख्राहरू चाहिँ धपाउनु पर्यो। अघि थियो, कतै गइसक्यो कि के थाहा भयो। लेसी हेरौँ कहाँ छ। ऐ आमा, साथै लड्यो नि। ऐया, चिप्लो रहेछ, लडियो। अब के गर्ने त भने जस्तै हो। ऐ, अघि यता तल लिएर आइसकेको थिएँ, फेरि फर्केर माथि आएर यिनीहरू बाख्राहरू नि कहाँसम्म राम्रोसँग सजिलोसँग चर्छ र। उस एउटा त यहाँ छ, अरू दुईवटा तिनवटा देखे जस्तो लाग्यो। कहाँ गएछ फेरि? यहाँ रहेछ। म्याम्या र मुमु गर्दै हिँडेको पाठाहरू चाहिँ यहाँ छ। सालेहरू घर बस्यो नि चर्दैन, यहाँ आयो नि यहाँ ऊ गऱ्यो हिँड्यो छैन। अब कहाँ जानु लाग्छ, कहाँ जानु लाग्छ? च्याउदैन। ओ तल तल, ओरे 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 ओरे, खोइ अरू खोइ चौर, त्यो रातो माउहरू नि यहीँ थियो खोइ। राजा तल गइसक्यो र। ओरे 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 राजा राजा आइज राजा, खोइ अर्को खोइ। ओ ला राजा छिटो आइज, ला राजा, ल ल छिटो आइज। तल तल, ओरे ओरे बाटो बाटो जा लाइज। एउटा यता कराइरह बोलाएको आउँदैन। आइज ओइ कहाँ रे यता आइज आइज छिटो, ल ल ल, उहाँ पुगेर रहेछ। ओ हेर्दा हेर्दै खर यत्रो भयो। ओ आइज यता छेउ अझै ए मासले तुरै हुरु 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 हट चो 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 हन ओइ चो आइज छ उरी उरी अरू उता पुगिसक्यो, तिमीहरू यहाँ बसिरहेको सालेहरू तल लगेको बाख्रा किन माथि आएको फेरि? आइज उरी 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 हेर फेरि कता कता उरी उरी। अब खायो क्या पिटा यिनीहरूले खायो मासले।
पक तिमीहरू। कता हो कता? उता ल ल ल ल, उता उता, फर्की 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 फर्की, उता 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 उता। अरे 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 अरे, बाटो बाटो जा, बाटो बाटो। ह ह ह, उता जा उता। माछाले यहाँ यहाँ नगर न, यहाँ यहाँ नगर। खोइ कहाँ गयो त्यो रातो बाख्रा? ओरे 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 ओरे, उता जाऊ, देखाएन सर, त्यहाँ गएर सर। उता जाऊ, उता जाऊ, उता। ओ छिटो हिँड्न, हिँड हिँड हिँड, जा जा। त्यो साले रातोमा छैन अझै। यता थियो। तिम्रो मेरो मेरो तिम्रो। ओइ सालेलाई नजिक भेट्टायो भने लास्ट लास्ट लान्छ। माछाले एकातिर धवाइरहेको छु, एकातिर जान्छ साला। ओ यता नि आएन रहेछ। अघि भर्खर यहीँ देखेको बाख्रा हो, रातो माउ चाहिँ कहाँ गयो कहाँ गयो, उता पनि देखिएन होइन, उता गएको नि। यहाँबाट लखार्दाखेरि भर्खरै यता दौडे जस्तो लाग्छ, उता गएर हेरेको छैन। ल ल हो, ल ल ल ल ल ल ल। फेरि साले नि कता जान्छ जान्छ। पाठी गरे जस्तो लाग्छ यहाँ फेरि। ल ल जाऊ ल। यहाँ रहेछ एउटा बाख्रा। हजुर ओरे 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 ओरे, उता जा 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 जा। यो सालेहरू झन् काम छैन, कहिले कहीँ आउँछ त्यही नि यहाँ आएर उ गर्ने मात्रै। ओरे ओरे जा, कता गयो तेरो म? ल जा जा। ह ह ह ह ह ह ओरे ओरे ह ओरे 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 ओरे, उता उता, ओरे ओरे ओरे, उता उता उता, ह ह, उता जा भनिरहेको छु, उता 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 उता, यहाँ यहाँ हो साला कुत्ताहरू।
आमा सँगसँगै हिँड्नुपर्छ। ल यो रातोमा खोजिरहेको यो यहाँ रहेछ। साला कुत्ता यहाँ आएर ऊ आमाको पछि पछि हिँड्नु छैन साला कुत्रेहरू। बल्ल बल्ल सबै बाख्रा एकै ठाउँमा जम्मा पारियो होइन। त्यो झन् सानो सानो पाठीहरू यहाँ आएर ऊ ऊ गरेर कराएर दिमाग खराब गऱ्यो होइन। अब धबा एकातिर धबा एकातिर धबा जान्छ, झन् झाडी छ, आमाहरू देख्दैन, झन् झाडी छ होइन। झाडी नभए भए त आमाहरू देख्थ्यो अनि खुइ खुइ जान्थ्यो। झाडी छ, आमा यहीँ छ अनि पाठाहरू त्यहीँ छ भने देख्दैन, अनि कराएको कराइ गर्छ। बाख्रा कराएपछि फेरि दिमाग खराब हुन्छ होइन। अनि धबायो आडे आडे जान्छ, लात्ता हानेको लाग्दै लाग्दैन। फेरि अघि त्यहाँ रिस उठेर लात्ता हानेको लाग्दै लाग्दैन। गाह्रो छ। बल्ल बल्ल जम्मा भयो एकै ठाउँमा। बसुन्जेल त मस्त बस्ने हो, मजा हुन्छ गोठालो। जब बाख्रा धपाउनु थालिन्छ नि अनि तब दुःख पाइन्छ हो। एकैछिनमा पसिना पसिना भयो मा। अझ एकछिन बसेर भिडियो सुट गरेँ, नत्र अघि त डेन्जर पसिना थियो। अहिले चाहिँ बाख्राहरू सबै छ। यी यो मर्तार यहाँ आएर ऊ गर्ने यो र ऊ त्यहाँ उभिएको एउटा, यो दुइटा काम छैन। गाह्रो छ हौ, गाह्रो छ बाख्रा हेर्नुलाई। बसिन्जेल त अघि त 1 घन्टा 2 घन्टा बसेको, ठ्याक्कै अघि भर्खर भिडियो बनाउन थाल्ने बित्तिकै बाख्रा जम्मा गर्न लाग्यो। बाख्रा जम्मा गर्न लागेको कता कता भाग्यो भाग्यो साले कुत्ताहरू। तिनीहरूको सुरुमा चर्न पायो भने चर्न पायो मस्त चर्छ। अनि धपाउन थालेपछि अनि कोही कोही यता कोही यता कोही यता कोही यता, अनि आता माथि सतकली हुन्छ, कुन चाहिँले भेट्छ। तर फुकाएको बाख्राहरूलाई जति लाटे नि भेटाउन सकिँदैन, गाह्रो छ। अनि रिस मरेको बेला भेटिन्न, कुट्ने कुरो भएन, पछि रिस मर्छ भेटिन्छ, के गर्ने। अहिले त यहाँ मस्त चरिरहेको। यहाँ चाहिँ अस्ति घाँस काटेर रहेछ, त्यही भएर कमला घाँस पलायो नि त, त्यो टुप्पा टुप्पा खान होला भनेर चरेर गएको। अघि त्यहाँबाट बसिरहेको मर्दार कान्टे लुचे मर्दार, आमाको दुध नपुग्यो क्याबेटो भएर बस्यो मर्दार। खानेकुराहरू केही नि खाँदैन, पाउडर दुध ल्याएर खुवाउनु थालेको त्यो नि नखाएको, पाउडर चाहिँ होइन अझ ल्याक्टोजन ल्याएर खुवायो, खाँदै खाँदैन। यस्ता पातकीहरू हल्का रमाइलो। आज यसलाई के भएछ कि त्यति राम्रोसँग चरिराखेन, के भएछ कि यसलाई, बिरामी छ क्या? के हो गान्डे तँलाई? के हो के? मुखबाट नि पानी निकालिरह, दाँत कुडिरह, के खाएछ यसले? पानीमा त डुबेर आएको छैन होला मर्दार पक्कै नै। के भयो तँलाई? होइन त? यो जुम्रा किर्नाले लास्टै सताउन औषधि ल्याउँछु भने बजार गएको बेला जहिले बिर्सिन्छ। यो अलि लोसा के भएछ कि? घर गएर केही भयो भने औषधि खुवाउनु पर्ला। चर्दा नि चरेको छैन, हिँड्न नि अल्छी माने। ए उपिया डेन्जर परेको रहेछ। भोलि गएर चाहिँ उपियाको औषधि लिएर आउनु पऱ्यो, भएन। क्या दौडे जुम्रा सुम्रा। फेरि आज भोलि इन्जेक्सन लाउने भन्छ, इन्जेक्सनभन्दा अरू केले काम गर्दैन जस्तो लाग्छ। मैले फेरि कहिल्यै लगाएको छैन इन्जेक्सन। के भन्छ, भिटामिन पनि इन्जेक्सनबाट खुवाउने रे, जुम्रा सुम्राको औषधि नि इन्जेक्सन हाल्ने रे, गाह्रो छ। पहिला पहिला त मेटासिट हाल्थेँ होइन, आजभोलि सब इन्जेक्सन भन्छ, ड्याङ ड्याङ सुई लगायो। अब काम त इन्स्ट्यान्ट गर्छ, गर्नु त राम्रो पनि हो, तर पनि मैले चाहिँ अहिलेसम्म लगाएको छैन, किन हो नि ध्यानै जाँदैन त्यस्तोमा। भिटामिनहरू पनि इन्जेक्सनबाट खुवाउँछ गर्छ, तर मैले चाहिँ अहिलेसम्म खुवाएको छैन, बाख्राहरूलाई लगाएकै छैन एकचोटि पनि। तर त्यस्तो लगाउन मन नै लाग्दैन कि, किनकि अब भिटामिन त खाने पाठोहरूलाई खुराक पेल्दैछ यत्तिकै हुन्छ कि। अब भिटामिन सुई लगाउने भनेको त्यो क्याल्सियम लगाउने हो प्रायः, क्याल्सियमहरू। अनि त्यो मेन जुकाको औषधि चाहिँ बेला बेलामा खुवाइरहनुपर्छ। जुकाको औषधि खुवाएर दाना पानी खुवाइ कुँडो पानी पेलिदियो भने त इन्जेक्सन सिक्सन र त्यो सुई सुई लाउनै पर्दैन। तर लाउँदाखेरि मोटाउँछ भन्छ, मैले चाहिँ अहिलेसम्म लगाएको छैन, बट मलाई मनै लाग्दैन लगाउनु। के गर्ने अब, बानी यस्तै छ, मन नलागेको कुरा फेरि गर्नै मन लाग्दैन। यो देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो लगभग 5-6 वर्ष अगाडि किनेको हाते ट्र्याक्टर हो। यो 7 एचपीको हाते ट्र्याक्टर हो। लगभग 6 वर्ष अगाडि चाहिँ मैले 63,000 या 63-65 हजार चान्चुने हालेर चाहिँ लिएर आएको हो। यो झिँडा अवस्थामा छ। यो धेरै भएको थियो नचलाइकन राखेको, यो स्टार्ट हुन गाह्रो भइरहेको थियो, अघिदेखि चलेको। यो त पनि तार लास्टै टाइट गराइदिएँ, अनि भर्खरै एकचोटि स्टार्ट भयो। अब फेरि हुन्छ कि हुन्न है। यो लगभग 2-3 महिना भयो, यो जेठ असार यहाँ जोतेर यो रोपेकै भइसक्यो 2-3 महिना। यो मकै छर्ने टाइममै हो क्या, ठ्याक्कै यो मकै छरेको टाइममा हो कि मकै गोड्ने टाइममा हो। त्यो वैशाख जेठमा चाहिँ चलाएर त्यसपछि चलाएको थिएन, बल्ल आज चलाउनु लाग्यो। त्यो पानीले भिजेर नि होला स्टार्ट हुन गाह्रो भइरहेको थियो। अघि भर्खर एकचोटि त स्टार्ट भयो, लास्ट फेरि स्टार्ट हुन्छ कि हुँदैन है। यो स्टार्ट त भयो राम्रैसँग, अघि सुरुमा एकचोटि गरेको थिएँ। अब यो धेरै धेरै टाइम भयो नि त, त्यही भएर नि यो स्टार्ट नभएको। यो चाहिँ अघि नन स्टप घुम्दिरहेको थियो कि, यो जामै भएको थिएन, यो धेरै भएर होला नचलाएको। यो जाम भएको थिएन, बल्ल लक भयो। अघि खुब घुमिरहेको थियो, सायद एयर ल्या भएर होला। एकछिन यो यसरी गरेर यो तलमाथि तलमाथि गरिदिइराखेँ, गरिदिरहेँ। अनि यो लुज भएर हो कि भनेर, यो एक्सिलेटर लुज भएर हो कि भनेर यसलाई पनि टाइट गरेको, तर यसले होइन रहेछ, यसमै प्रब्लम थियो होला, सायद एयर ल्या भएर हो। अब यो एयर फालेपछि फाइनली स्टार्ट त भएको छ। अघि मैले हेरिरहेको थिएँ, केटाहरूले तल बोलाएको थियो, अनि तल गएको त हेरेको, अघि त स्टार्ट भएन। अनि केही पनि लिएर आएको थिइनँ, यो तन्काउने तुन्काउने कुरोहरू घर घर गएर पेचकस लिएर आएर, पेन्चिस र त्यो पेचकस लिएर आएर चाहिँ यसलाई टाइट गरिदिएँ एक्लै, यो हो कि भनेर। अनि दुईचोटि ट्राई गरेको थिएँ, भइहाल्यो। भोलि बनाउँछु भनेर तल घाँस काट्नु बोला भनेर गएको हो खासमा म चाहिँ तल भाइहरूले, तिनीहरू त खनिरहेको रहेछ। अनि फेरि भएन, केटाहरूले खन्नै रहेको रहेछ भनेर घर गएर फर्केर आएर घर गएर पेचकस लिएर आएर चलेर स्टार्ट गरेको। फाइनली स्टार्ट त भयो। अब तल लान फेरि गाह्रो छ। यो पुरानो, लास्टै पुरानो, 6-7 वर्ष भयो किनेको नि, धन्न चलिरहेको अहिलेसम्म। बिचमा 2-3 चोटि बनाइयो होला। अब एकचोटि बनाउनु त पर्ने हो, सर्भिसिङ नि एकचोटि नै हाने छैन, चलिरह भनेर चलाइरह। 5-6 वर्ष भयो लगभग, चल्नु पनि धेरै चल्यो। मैले ल्याउँदाखेरि भर्खर भर्खर आएको थियो होला यो सायद, त्यही भएर नि हो कि। स्टार्ट चाहिँ भयो। यसलाई तल लान फेरि दुईजना चाहिन्छ, भाइलाई बोलाउनुपर्छ।